मरे मरोस्, यसको त छेउमा पनि बस्दिन। कहाँ भुलेकी छु र मलाई जिउँदै मार्न खोजेको। जान्छु मन दह्रो बनाएर।
पानी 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 जाऊ।
हे भगवान, तिमी नै भन न, अब म के गरौँ? पानी पानी भनेर तडपिएकी छे, यसलाई मद्दत गरौँ कि नगरौँ? या गर्दिन जान्छु।
यो हातखुट्टाको नङ काट्ने नङ काट हुयो काइयो ओर्ने।
नाति, यो काइयो होइन, चक्कु हो चक्कु। के यो चक्कुले मैले मान्छे मारेर ज्यान मारेर बनाउन खोज्नु भएको?
आफूभन्दा ठुलो मान्छेले के गरेको यो?
मेरो छोरी साबिना, तिमी बल्ल आयो।
म हजुरको छोरी होइन, म सीमा हो।
सीमा, यसले मान्छे चिन्नु छोडिसक्यो। असारै गोरु जस्तै भएको छ, जता पनि हरियो देख्ने। हेर त तिमीलाई भर्खर छोरी भनेर झम्ड्यो।
त्यही त नि दाइ, उहाँ पक्कै पागल हुनुभयो। मैले राम्रो गरेछु कि नराम्रो भन्ने कुरा थाहै पाउनु भएको छैन बिचरा।
बुढो मर्न लाग्यो, बुढो बाउलाई भए जाति हुन्थ्यो, यसको त आधी उमेर गएको छैन। छोरीको बिहा गरेर नाति नातिनी खेलाउनु बाँकी छ, तर सङ्घर्ष जति यसैमा आइलाग्नु पर्ने किन?
हजुरलाई थाहा छ मामा, बाख्राले बाघ खायो नि, पानीले पोल्यो, आगोले चिसो भयो।
दाइ, उहाँको यस्तो अवस्था देखेर मलाई त रुनै मन लाग्यो। यसरी केटा मान्छे बौलाएको नसुहाउँदो रहेछ। भित्रभित्र भोक लागेको होला। म खाना बनाउन जान्छु, तपाईँ सम्हाल्नु ल।
मेरो छोरो सुनको टुकुरो, बुढी लिन उता पो दुबुरो। छोड्यो मलाई ज्यान बचाउनु पर्छ। काका, मेरो सावित्रीलाई हावाले उडायो उडायो। अब कतिखेर आकाशमा पुऱ्याउँछ अनि चन्द्रमाले बिहा गर्छ काका।
बिरे, तिम्रो साथीलाई केही हुँदैन, आफूलाई सम्हाल, म छ नि तिम्रो साथमा।
फुलान्दै आयो, आँखा फैलाउँदै गुहार गुहार म बचाऊ,
त्यसरी आत्तिनु पर्दैन, के पर्दैन। ए नाति।
ल यो तेरो कामको पैसा।
अनि दिनको 500 भनेको होइन?
त्यो राम्रो कामै गर्दैन के दिनको 500, दिनको त 200 पनि पर्दैन तिमीलाई। यता अझ बढी छ यो पैसा तेरो।
यति पैसाले त केही पनि हुँदैन। अब छिट्टै आइडिया लगाउनु पर्छ।
ए साँच्चै फोहोरमै मोहर लुकेको हुन्छ। अप्ठ्यारो नमानी काम गरिहाल्छु।
बल्ल बल्ल बुढाको माया पाएर खुसी भएको थिएँ। छोरालाई गर्दा तनाव भयो। जिन्दगी पनि एकातिर टाल्दा अर्कोतिर भत्किन्छ।
नमस्कार आन्टी।
नमस्ते।
के गर्दै हुनुहुन्छ?
के गर्नु बाबु, झोक्राएर बसेको छु।
अब नझोक्राउनु, सबिना भयो 2-4 दिनमा गाउँ आइपुग्छ। बाटोमा बाढी पहिरो आएर गाडी नचलेर नआएको रहेछ। अब ठिकै छ, 2-4 दिनमा आइपुग्छ। म पनि गाउँ आउँदैछु।
ल ल।
छोरी, जीवन र मृत्युमा छटपटेकी आमालाई छोडेर कता जान लागेको?
घर जान लागेकी। अनि त्यो मेरी आमा कसरी हुन सक्छ? मेरो जे भने पनि हजुर हो, मरेर जानु भएर पो।
छोरी, म मरेर के भयो त? अर्की आमा पाएकी छौ, अब उसलाई हेरेर मेरो झल्को मेट।
सक्दिन मम्मी, त्यो भनेको पित्तल हो जसले कान पाकेर हेर्नै नहुने बनाइदिन्छ। अनि हजुर भनेको शीतल हो जसले मेरो शरीर तन्दुरुस्त बनाइदिन्छ। त्यसैले मम्मी, म त्यसको मुख हेरेर हजुरको झल्को मेट्न सक्दिनँ।
छोरी, तिमी किन यति जिद्दी बनेकी?
हजुरलाई थाहा छ त मम्मी, त्यसले मलाई भिरबाट पल्टाएकी थिए। हजुरले मेरो जिद्दी मात्र देख्नुहुन्छ, मनको पिर देख्नुहुन्न। त्यो अपराधी हो।
के गर्छौ त छोरी, बाउले सिन्दुर हालेर ल्याइसके, आमा भन्नै पर्छ, त्यसैले घर लिएर जाऊ राम्रोसँग।
नाइ, लान्न भनेपछि लान्न लान्न। मरे मरोस् बाँचे बाँचोस् मतलब छैन।
छोरी, यसो नभन, तिमीले नै मती बिगार्यौ भने त्यो र तिमीमा के फरक छ? म मान्छु त्यसले गल्ती गरी, अब त्यसलाई सुध्रिने मौका देऊ, नत्र भने म तिमीलाई छोरी भन्ने छैन, छोरी भन्ने छैन, छोरी भन्ने छैन।
यही नै फरक रहेछ मानव र दानवमा। मैले मार्न खोजी, यसले बचाउन। बरु बच्चा खेर गएको थाहा पाउँछ कि रगत देखेर। होइन होइन, म किन यति डराएँ कि? सोधी भनी पन्छेर हो भनिदिन्छु।
ल सीमा, म खुवाइदिन्छु।
ए दाइ, म खुवाइदिन्छु, बुढो मान्छेले के दुःख। आया
म बाघ हो, अब मृगको शिकार गर्न जान्छु।
होइन हो पञ्च, चितुवा बाघसँग कुदेका छौ त, के भयो?
यो हुनु नि बिरे बौलाएको छ।
के भएर बौलायो त नि बिरे? मलाई त थाहै थिएन।
चासो राखे पो थाहा पाउनुहुन्थ्यो हजुर। अस्ति त्यो मर्नु नसकेको धैलेले तेरो बुढी त त्यो स्याल पाकेको भुँडी पुगेछ भन्थे, त्यही भएर दिमागले कामै गरेको छैन।
छ्या पञ्च, तिमी पनि बुढेसकालमा नदुखेको टाउको दुखाउँछौ क्या त्यस्ताको पछि लागेर? खुरु खुरु मेरो सङ्गत नगरेर अझै पनि आऊ, केही बिग्रेको छैन, म तिमीलाई खान र बस्न दिन्छु।
चाहिँदैन कायसाब हजुर के पनि कहाँ भुलेको छु र हजुरको सङ्गतले भिखारी भएको। हजुर त सुरुमा चाहिँ नि झिँगा जस्तो भएर पछि ज्यान मार अजिङ्गर बन्नुहुन्छ। त्यसैले हजुरको आत्मा पर्दा पनि क्यापै निल्नुहुन्छ कि जस्तो लाग्छ।
निल्दिन के निल्दिन, डर नमाना। बिरे बौलाउँदा बिना पर्दाको फिल्म सुट भएको जस्तो लागेको छ आफूलाई, तिमी भनेर रोक्न खोज्छौ? जिन्दगीमा कति उदास हुनु, कहिलेकाहीँ त शत्रुको बिजोग देखेर हाँस्न देऊ, नत्र भने यी हिमाल जस्ता सेता दाँतको के काम?
हजुर त मरे पनि हुन्थ्यो, अलिकति मान्छे भएर बुद्धि छैन। खालि अरूले उचाल्नु र भर्ताउनु र चढाउनु जाने छ। अझ यस्तो पनि कजी
हेरै पञ्च, मलाई रिस उठ्यो भने आँखै देख्दिनँ, व्रत नबोल, हालिदिन्छु झाडीतिर।
आफै निउ खोज्ने आफै थर्काउने।
दाइ, मलाई साह्रै भोक लागेको छ, केही खानेकुरा छ भने दिनुहोस् न।
भाइ, को हौ र तिमी? मम्मी बाबाले खाना दिनु भएन?
दाइ, म त बाबाआमा नभएको अनाथ केटो हुँ। मेरो त यही सडक घर हो। म त यहीँ जन्मेँ, यहीँ हुर्केँ। मैले त आफ्नो बाबाआमालाई राम्रोसँग चिनेको पनि छैन।
सानो भए पनि चोट धेरै रहेछ। तिम्रो कुरा सुन्दा दुःख लाग्यो। मसँग पनि यति बेला पैसा छैन, त्यही भएर मैले यस्तो काम गर्दैछु।
मैले त मेरो बारेमा सबै कुरा बताएँ, अब तपाईँको बारेमा भन्नु न। के हो नाम, कता हो घर? यसो दुईजनाको कुरा साटासाट गऱ्यो भने भोक त मर्छ होला नि।
भाइ, तिमीलाई मैले के ढाँट्नु, मेरो नाम सबिन खत्री हो, घर चाहिँ ठुला पोखरी। भर्खरै विदेशबाट आउँदै थिएँ, पैसा जति सबै लुट्दिएँ। घरमा बाबा मम्मीले पैसा टन्नै ल्याउँछ भन्ने आश गर्नुभयो होला, यता यस्तो भयो।
के गर्नु, कति बेला के हुन्छ थाहै हुँदैन। तपाईँ त राम्रो मान्छे हुनु होला नि, म त धेरै बिग्रिएँ। संस्कार सिकाउने पनि कोही भएनन्। अब त सुध्रिने कोसिस गर्दैछु।
यसो हेर्दा जाति नै देखिन्छौ, के के गर्छौ र उपद्रो?
कहिले केटी जिस्काउने आफूभन्दा नि ठुलो, कहिले लाटा बोइरासँग जिस्किने, कहिले त गुन्डाको चेला बनेर हिँड्ने।
ओहो, यस्तो सानो उमेरमा गुन्डाको दोस्ती गरेछौ, डर लागेन? अनि रिस उठेको बेलामा हान्दैनन्? अनि अहिलेबाटै केटी जिस्काउने मान्छेलाई त उम्रिँदैको तीन पाते भन्छन्।
कहाँ त्यति मात्रै हुनु, अस्ति सुन्दरीलाई चुपादेऊ भनेको त झन्डै ढुङ्गाले हानेर मारिन नि। त्यहाँभन्दा एउटा केटीलाई दिदी भन्दै काले डनसँग भिडाइदिएको, के गरेछ कुन्नी, रुँदै रुँदै भागी। त्यहाँबाट मैले गल्ती गरेछु भन्ने महसुस गरेर अहिले असल मान्छे बन्दैछु।
जे भए पनि बेलैमा बुद्धि आएछ, खुसी लाग्यो भाइ। मान्छेको मनै हो, कहिलेकाहीँ अर्काको लैलैमा लाएर फसिन्छ। धन्न यतिले बाँचेको। ल ल, म तिमीलाई यो फालेर केही खुवाउँछु।
ल दाइ, म पनि सघाउँछु।
हजुर त सधैँ अरूलाई फसाउने गरेको मान्छे आज त आफै फस्दै गरेको देख्दैछु त।
मेरो कुरा गर्न साध्य छैन नानी, मलाई तेरो पाप लाग्यो।
तर मैले हजुरलाई कहिल्यै नराम्रो गरेकी थिइनँ। हजुरले यति अत्याचार गर्नुभयो नि म माथि, सम्झिँदा पनि भक्कानो फुटेर आउँछ।
म त तँलाई सुरुमा देख्दाखेरि नानी छाँगाबाट खसे जस्तो भएको थियो। यो कसरी बाँचेर आइ, अब पक्कै पनि मलाई मार्छ। मेरा त दिन सकिए भनेर मनमा नै डराएँ, तर तँ त मेरो हात समातेर हिँडिस्, उल्टै पानी खान दिस्।
हजुरको जस्तो पत्थरको मुटु परेन, दुःख पाएको देखेपछि न शत्रु न आफन्त चिन्नै सक्दिनँ। र जसको पनि सेवा गर्न मन लाग्छ, त्यही पनि हजुर त आफ्नै घरको मान्छे, स्वार्थी पाराले हेर्नै सकिनँ।
मैले तँलाई जिउँदै मारे छोरी, कुन मुखले माफ गर्दे भन्नु बोल्नलाई नि शब्द छैन।
भयो यसरी नसकी नसकी गुनासो नगर्नु। हजुरले आँखाको कसिङ्गर माने पनि मैले आँखाको नानी बनाएर माया गरेकी छु। खुट्टाबाट रगत बगिरहेको छ, कतै लड्नुभयो कि?
लडेकी त होइन सबिना, पर सरेकी। खै आज किन यति साह्रो रगत बग्यो, सायद कमजोरीले होला। पेट पनि साह्रै दुखेको छ, मर्न पाए नि आनन्द हुन्थ्यो। कमसेकम बाउ छोरीले त सुख पाउँथ्यौ।
जन्म दिने आमाले त छोडेर गइन्, अब हजुर पनि त्यस्तै भनेर मन रुवाउनुहुन्छ। म हुने बेलासम्म हजुरलाई केही पनि हुन दिँदिनँ।
बिरे बिरे के भयो? उठ्नु उठ, उठ्नु उठ, के भयो?
दिदी समोसा र पकौडा ल्याइदिनु नि एक प्लेट।
दाइ, हजुर त साह्रै मनकानी हुँदो रहेछ। पूर्व जन्ममा हाम्रो केही साइनो थियो कि?
बेला बेलामा कति भावुक हुन जानेको। बाबुआमाको म एक्लो छोरा, अरू सन्तान छैनन्, तिमीलाई भाइ बनाए। रगतको साइनो भन्दा दिलको साइनो राम्रो हुन्छ होइन र?
हो नि दाइ, हजुरसँग कुरा गर्न पाउँदा त संसारभरिको भाग्यमानी मै हो कि जस्तो लागेको छ। सायद हजुरसँग म पहिले नै भेट भएको भए म अहिले कस्तो असल मान्छे बन्थेँ होला।
किन मन सानो बनाएको, असल बनिसक्यौ त। ए साँच्चै, म त तिम्रो नामै सोध्न बिर्सेछु, के हो तिम्रो नाम?
बाबुआमा साथमा भएर न्वारान गरेको भए पो मेरो नाम हुन्थ्यो। बरु हजुर नै केही भनेर बोलाउनु।
त्यसो भए म तिमीलाई मिलन भनेर बोलाउँछु, हुन्छ?
हुन्छ।
अझै अरू केही खान मन छ भए भन।
खान त मन छैन दाइ, बरु एउटा कुरा सोध्न मन लागेको थियो। कराउनु हुन्छ कि भनेर कस्तो डर लाग्यो।
बाघ भालु हो र मसँग डराउँछौ? भन, के भन्न मन लागेको छ त्यही भन।
यसो हेर्दा उमेर पुगे जस्तो लागेको छ, बिहे गर्दा कसो होला? मैले पनि भाउजू भन्न पाउने थिएँ। अरू जन्ती गएको देख्दा मलाई पनि रहर लाग्छ।
तिम्रो यो रहर पनि एक दिन पुरा हुनेछ। देख्न मन लाग्यो भने गाउँ आउनु। ठुलो पहरी सोबिनको घर कहाँ हो भनेर सोध्ने भने सबैले चिनाइदिन्छन्। ल म अहिले गएँ।
हुन्छ दाइ, राम्रोसँग जानु, म सामान मिलाएर आउँछु।
अङ्कल नमस्कार। हेर्नुहोस् न, सबिनलाई 2-4 दिन मेरैमा बस भनेको मान्दै मानेन। त्यसलाई चाहिँ टन्न खुवाएर मोटो बनाउनुहोस् है। के गर्नु, साथी हो, माया लाग्छ। भनेपछि सबिनले विदेशबाट आउने बेला हजुरलाई खबरै नगरी आए जस्तो छ नि। विश्वास गर्नुहोस् न अङ्कल, म झ्यापको तालमा बोलेको छैन। सबिनसँग भेट भएको आज हप्ता दिन भइसक्यो। झुट बोलेको भए त मरिजाउँ। खोइ अङ्कल, यहाँबाट त गाउँ जान्छु भनेर निस्केको थिएँ। नआत्तिनुहोस्, कता रहेछ म पत्ता लगाउँछु।
सुमा, कति काम गरेको एकछिन हात खाली गर्नु हुँदैन।
के गर्नु दाइ, घर हेरि नसक्नु रहेछ। यसो लिपोत गरौँ भनेको रातोमाटै भेटिन।
कहिले यसको बुढी ल्याए पो देख्छन्, त्यसलाई मुख पोल्नु मात्रै आउँछ, सम्झे कि रिस उठेर आउँछ।
छोडिदिनु दाइ, अर्काको कुरा गरेर किन मुख दुखाउनु? बिचरा उहाँको लुगा पनि साह्रै मैलो भएछ। जानुहोस् न दाइ, भित्र गएर फेरिदिनुहोस्।
पहिला म यसको दारी काटिदिन्छु अनि मात्रै लुगा फेरिदिन्छु नि। खालि दौरा सुरुवाल मात्रै लाएर बस्छ मेरो सावित्रीको सम्झना भनेर। अब यही पागल भएको मौकामा चिरिच्याट्ट बनाइदिनु पर्छ।
कुरा त ठिकै हो, उहाँ भाग्नुहुन्छ।
त्यो त कतै डोरी भए लिएर आउँदा यसलाई बाँध्नुपर्छ, अनि बल्ल चल्नु सक्दैन।
ल ल, म डोरी लिएर आउँछु।
अनि मम्मी, गाउँतिरको खबर त ठिकै होला नि?
ठिकै छ भनौँ।
म यसरी बेपत्ता हुँदा बाबाले एकचोटि पनि खोज्नु भएन है। बाउको मन रुखो हुन्छ भन्थे, हो रहेछ। म मात्र सम्झेर आएँ।
चित्त नदुखा, बाउले तँलाई रात दिन भोक तिर्खा नभनी खोजेका थिए। बरु तँलाई थाहा छैन होला, तेरो सबिन यहाँ छैन नि,
कहाँ छ त त्यसो भए?
विदेश गइसक्यो नि तँ हराउन बित्तिकै।
हे भगवान, मैले यो के सुन्नु पर्यो? म जसको लागि मन्दरो बनाएर आएँ त्यो नै छैन भने कसरी बस्न सकुला? विदेश गयो भनेपछि पक्कै 1-2 वर्ष आउँदैन होला, तर म 6 महिना भन्दा बाँच्दिनँ। मर्ने बेलामा उसको मुखै देख्न पाउने भएन।
ल यो त रुन पो थाली। जन्मिने बित्तिकै लिएर आएको आफ्नो साथले त एक दिन छोडेर जान्छ।
एउटा केटाको लागि आफूलाई कमजोर बनाउँछे।
हजुरको लागि ऊ कोही पनि नहोला मम्मी, तर मेरो लागि त ऊ प्राण हो प्राण। ऊ बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ। एक दिन उसलाई नदेख्दा पागल जस्तै हुने म, अब कसरी मन बुझाम?
बेकारमा तँलाई सबिन छैन भनिछु, तँ रुँदा आँखा रसायो। अब तँ नै यस्तो कमजोर भइस् भने घरसम्म कसले पुऱ्याउला? एकदम पेट दुखेर गाह्रो भइसक्यो।
त्यसो भए बिस्तारै उठ्नु।
जे होस्, मिलन भाइसँग कुरा गर्दा अलिकति भए पनि मन हलुका भयो। के गर्नु, भित्रभित्र रोएर बाहिर हाँस्नु परेको छ। उपहार पनि कस्तो दिएर गई सुन्दरीले। एस अब जति बाँच्छु त्यति पैसा कमाउँछु।
फर्स्ट सुन्दरी त देखेको थिएँ, सेकेन्ड सुन्दरी तिमी हो?
तिमीले मलाई सुन्दरी भनेर कसरी थाहा पायौ?
कसरी थाहा पाउनु नि, म त सुँगेर थाहा पाइदिन्छु।
त्यसो भए त तिमी अघिल्लो जन्ममा कुकुर थियो होला है।
कहाँ त्यसो हुनु नि सुन्दरी, म त सुन्दरे थिएँ सुन्दरे। तिमी यहाँ टिकटक बनाइरहेको बेलामा म पनि यसो तात्तिनु पर्यो भनेर नाचेको नि।
भनेपछि त तिमी सुन्दरी म सुन्दरी, हाम्रो जोडी त माथिबाटै मिलाइदिएको रहेछ। के मसँग जान्छौ त?
म त सुन्दरे हो सुन्दरे। ल जाने भए जाऊँ न त, यसो कतै घुम्न जाउँ।
ए रोक त, मेरो मोबाइलै छुटेछ।
ए ल ल छिटो लिएर, मोबाइल जस्तो कुरा हो, कि अरूले चोरिदेला नि। अहिले फेरि टिकटक बनाउनु हुन्छ।
बुढा पनि कसो फमाएर सहरतिर जान्छु भनेर पल्ला हारे साइलाको बाइक मागेर गएका, छोरो भेट्छन् कि भेट्दैनन्।
स्याल बाहिनी तेरो बुढो त भटभटेर खसेर मरेछ नि।